धन्यवाद परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाममा। र यसमा चाहिँ शुभ समाचार सुनाउनु हुने चाहिँ मेरो बुवा मम्मी नै हुनुहुन्छ र कृतिना म्याम आखिर सल्लाहबाट मैले चाहिँ ग्रहण चङ्गाइ गरेको हो। र म चाहिँ स्वास्थ्य क्षेत्रमा कार्यरत छु।
हेलो साथीहरू, नमस्कार। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ अस्ति भर्खरै शनिबारको दिन सत्सङ्ग घरमा गएर बनाएको भिडियो। मैले त्यहाँ थोरै मेरो आफ्नो गवाईहरू दिन पाएको थिएँ। मेरो आफ्नो गवाईहरू दिइरहेको बेलाको भिडियो है साथीहरू।
सभामा पाउँदिनँ थिएँ, त्यही पनि म आफ्नै घरमा बसेर बिहान बेलुका प्रार्थना गर्थेँ, माग्थेँ होइन। अनि पहिला त म करार सेवामा थिएँ। करार सेवामा मैले धेरै वर्ष लोकसेवा भिड्दा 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 होइन भित्र पनि पाएँ। मैले 73 सालमा लोकसेवामा नाम निकाल्दा पनि दुई दुईवटा कोटामा निकाल्दा पनि म असफल भएको थिएँ क्या। तर पनि पछिबाट चाहिँ के भयो भने मैले माग्न थालेँ, परमेश्वर पितालाई माग्दै गएँ, माग्दै गएँ। 75 सालदेखि त लोकसेवा, सङ्घीय लोकसेवा पनि बन्द भएको थियो। तर त्यसपछि चाहिँ के भयो भने कोशी प्रदेशबाट 79 सालमा खुल्यो हाम्रो बन्द भएको लोकसेवा। कोशी प्रदेशबाट 79 सालमा खुलेपछि त्यसपछि मैले राम्रोसँग आफ्नो मेहनत त चाहिहाल्यो होइन, मेहनत पनि गर्न पाएँ र त्यसपछि मैले साँच्चै नै सफलता हासिल गरेँ र अहिले म स्थायी सेवामा पनि भइसकेको थिएँ। यो बाहेकको धेरै कुराहरू मैले आफैले प्रार्थना गर्दै म हरेक कुराहरूमा।
र म पनि खोकु 4बाट, अहिलेको 4 पल्सा खोकु छिन्ताङबाट आएको छु छोरीको।
यो भिडियो चाहिँ मम्मीले आफ्नो गवाई दिँदै हुनुहुन्छ, आफ्नो गवाई सुनाउनु हुँदैछ। पिता परमेश्वरले गर्नुभएको कामहरू के गर्नुभयो, कस्तो गर्नुभयो भनेर सबै आफ्नो गवाईहरू दिनुहुँदैछ। अनि सबैजनाले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ 2 मिनटसम्म दिनुभएको थियो आफ्नो गवाई। त्यसपछि लिएर अब यसपछि चाहिँ अर्को भिडियो छ। नानीहरूको स्कुलमा चाहिँ अस्ति दरखाने प्रोग्राम थियो, त्यहाँ गएर नानीहरूलाई चाहिँ क्लास वाइज डान्स गर्न लगाउनु हुँदैछ। अनि सरले चाहिँ नाच्न सिकाउनु हुँदैछ, हेर्नुहोला।